नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक नमस्कार। दर्शकवृन्द, आज हामी विशेष समयमा निर्वाचनमा केन्द्रित भएर कुराकानी गर्दैछौँ, किनकि अब मुलुक निर्वाचनको मुखैमा आइसकेको छ। फागुन 21 गते आउन धेरै दिन छैन र देश पुरै निर्वाचनमय भएको छ। निर्वाचनका प्रचार प्रसारका सन्दर्भमा केही केही ठाउँमा छिटफुट घटना पनि हुन थालेका छन्। ती घटनाले कतै निर्वाचनलाई बिथोल्ने त होइन भन्ने आशंका पनि केही केहीले गरेका छन्। तर सरकार, सुरक्षा निकाय, निर्वाचन आयोग निर्वाचन गर्ने कुरामा अब पछि नहट्ने स्थिति देखिएको छ। र हुन पनि मुलुकको यति धेरै जनशक्ति, धन खर्च भइसकेको छ, अब निर्वाचनलाई कुनै पनि बहानामा रोकियो भने त्योभन्दा ठुलो क्षति हुन्छ। यस अर्थमा पनि निर्वाचन रोकिनु हुँदैन, कसैले बिथोल्न खोजे पनि बिथोलिनु हुँदैन। यस अर्थमा निर्वाचन सम्पन्न गराएर छोड्नुपर्छ भन्ने हिसाबले सरकार लागेको छ। केही राजनीतिक दल, केही व्यक्तिहरू आफू हारिन्छ कि भनेर कार्यकर्तालाई उक्साउने र निर्वाचनलाई तितरबितर पार्न खोज्ने त्यस्तो देखिन सक्छ, तर त्यस्ताबाट पनि खबरदारी गरेर निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने आशय राज्यको देखिन्छ, सरकारको देखिन्छ र निर्वाचन सम्पन्न गर्नुपर्ने मुलुकका लागि पनि आवश्यक छ। किनभने निर्वाचन नै यस्तो सुन्दर पक्ष हो लोकतन्त्रको, जो जनमत सङ्ग्रहको रूपमा पनि लिइन्छ। हुन त धेरै निर्वाचन भयो बहुदल पछाडि, धेरै प्रधानमन्त्री भए, दलहरू पटक पटक सरकारमा गए, तर ती दल र नेताले जनताको अपेक्षाअनुसार काम गर्न नसकेको चाहिँ सत्य हो। र जनतामा एक खालको निराशा बढ्यो। त्यो निराशाको परिणति स्वरूप जेएनजी विद्रोह थियो। अब त्यो जेएनजी विद्रोहलाई यो निर्वाचनले सम्बोधन गर्छ कि गर्दैन, त्यो पनि एउटा अहम प्रश्न छ। त्यसैले जेएनजी विद्रोहलाई सम्बोधन गर्ने गरी जनताले निकै सोच विचार गरेर मतदान गर्नेछन् भन्ने पनि अपेक्षा गरिएको छ। आज यसका लागि हाम्रो कार्यक्रममा कुराकानीका लागि अतिथि हुनुहुन्छ आम निर्वाचन पर्यवेक्षण समिति जियोगका महासचिव संविधानविद कृष्णमान प्रधान हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम,
के छ हालचाल?
सब ठिक छ, सब अहिले निर्वाचनमा व्यस्त।
त्यही त, तपाईँहरू त अब बहुदल पछाडि 47 पछाडि हरेक निर्वाचनको पर्यवेक्षण पनि गर्नुभएको छ। मैले अघि केही भूमिका बाँधेँ, त्यो परिस्थितिमा तपाईँहरूको यो जियोगले देशभरिको अवस्थालाई कसरी हेरेको छ, कसरी मूल्याङ्कन गरेको छ?
धन्यवाद यहाँलाई। अहिले राज्यका सबै अङ्गहरू, मतदाताहरू, नागरिकहरू अहिले निर्वाचनमै केन्द्रित भएर अगाडि बढिरहेको अवस्था छ र निर्वाचन आयोग, सुरक्षा निकाय र मतदाताहरू करिब करिब अन्तिम फेजमा मतदान गर्नलाई तयारीमा पुगेको देखिन्छ। र जियोक नेपाल कानुन समाजले पनि अहिले करिब करिब 400 जना मत पर्यवेक्षकहरू चाहिँ अहिले हामीले देशभरि परिचालन गरेका छौँ र यसले विशेष गरी पर्यवेक्षकहरूले 3-4 वटा काम गरिराख्नु भएको छ। एउटा जुन राजनीतिक दलहरू निर्वाचनमा दर्ता हुनुभयो र उम्मेदवारहरू समानुपातिक र प्रत्यक्षतर्फ दर्ता गर्नुभयो, त्यो सबै प्रक्रियाहरूको हाम्रो पर्यवेक्षकहरूले अवलोकन गरिरहेको छ।
त्यही त, दर्ता गरिसकेपछि प्रक्रिया धेरै अगाडि बढिसक्यो। सुरुदेखि तपाईँहरूले अनुगमन, अवलोकन, पर्यवेक्षण गर्नुभएको छ। पछिल्लो स्थितिलाई कसरी हेर्नु भएको छ?
यसलाई हामीले अब पर्यवेक्षकहरूले पर्यवेक्षण गर्नु साथसाथै अध्ययन पनि गरिराख्नु भएको छ र बिचमा यो जेएनजी मुभमेन्टपछि जब नेपाल सरकारले, नयाँ सरकारले फागुन 21 गते निर्वाचन गर्ने मिति घोषणा गर्यो निर्वाचन आयोगले त्यसको तयारी गर्यो र करिब करिब 2 महिना त निर्वाचन हुन्छ र हुँदैन भनेर एकले अर्कोलाई प्रश्न मात्रै गरेर बितायो। त्यही भएको हुनाले हामीले एउटा सानो अध्ययन गऱ्यौँ र अहिले हालसालै त्यो रिपोर्ट हामीले सार्वजनिक गरिसकेका छौँ, जसमा निर्वाचन हुन्छ भन्नेमा अधिकांश नागरिकहरू, मतदाताहरू र सुरक्षा निकायको प्रतिनिधिहरू पुगेको देखिन्छ। यसमा पनि सातवटै प्रदेशको आफ्नो आकलन फरक फरक देखिन्छ र विशेष गरिकन तराईको र सुदूरपश्चिमका मतदाताहरू चाहिँ बढी निर्वाचन हुन्छ भन्नेमा कन्फिडेन्ट देखिन्छ भने र बाँकी प्रदेशहरूमा चाहिँ अहिले जति पनि जेनजी मुभमेन्टको कारणले जेनजी घटना घट्यो, त्यो घटना घटेको कारणले गर्दा चाहिँ अझै पनि केही निर्वाचन गर्न केही समस्याहरू छ कि भन्ने प्रश्न राखिराख्नु भएको छ। तथापि यो फागुन 21 गते निर्वाचन हुन्छ, गर्नुपर्छ भन्नेमा सबै तयारी नै भएको अवस्था देखिन्छ।
अब यो निर्वाचनका लागि सबै तयारी भए, मतदाता पनि करिब करिब अब मतदान गर्नुपर्छ भनेर पर्खिरहेका छन्। राजनीतिक दलहरू घर दैलोदेखि लिएर प्रचार प्रसारमा सम्पूर्ण रूपमा लागेका छन्। यो पछिल्लो अवस्था, अब निर्वाचनको मुखमा छौँ, त्यो माहौल चाहिँ कस्तो देखिन्छ?
अहिले यो 2 हप्ताको पर्यवेक्षणको सारांश भन्नुपर्दाखेरि चाहिँ अहिले अधिकांश उम्मेदवारहरू घर घरमा पुगेको र निर्वाचनको प्रचार प्रसार शैली हिजोको निर्वाचनभन्दा केही फरक भएको र दुईटा किसिमबाट यसमा अलिकति फरक पाएका छौँ। एउटा निर्वाचन गर्ने प्रक्रिया, निर्वाचनको प्रचारको प्रक्रिया चाहिँ ठुल्ठुलो र्यालीहरू गर्ने, घर घरमा अलि दबाब दिने र केही पैसाहरूको कारोबार पनि गर्ने, केही सामग्रीहरू पनि वितरण गर्ने परम्परा जुन हिजो थियो त्यसबाट अलिकति अलिकति फरक पृथक प्रक्रियाबाट अगाडि बढेको पाइन्छ। अहिले विशेष गरी सामाजिक सञ्जालहरू बढी प्रयोग भएको र विदेशमा रहेका मतदाताहरूको आफन्तहरूले फोन मार्फत उहाँहरूलाई मतदान गर्न प्रेरित गरेको, हिजो फ्यामिलीको बाउ आमा बाजे बजाले आफ्नो बच्चाहरूलाई मतदान गर्न प्रेरित गर्थ्यो, दबाब दिन्थ्यो भने अहिले उल्टो भएको रहेछ। अहिले बच्चाहरूले बाउ आमा बाजे बज्याहरूलाई चाहिँ फलान दलमै हाल्नुपर्छ नत्र भने भन्ने हिसाबले उहाँहरूले अलिक प्रेसर गरेको पनि गुनासाहरू हामी कहाँ आएको छ। दोस्रो कुरो, हिजो भोजभतर जब निर्वाचन आयोगले कार्यक्रम प्रकाशित गरिसकेपछि उम्मेदवारहरूको नाम अन्तिम भएपछि प्रचार प्रसार गरेर हिँड्दाखेरि धेरै ठुलो ठुलो पार्टीहरूको आयोजना गर्ने, भोजभतरको आयोजना गर्ने देखिन्थ्यो भने अहिले त्यो पाइएको छैन। हिजो ती उम्मेदवारहरूले हरेक पालिकाको वडामा एउटा मतदाताहरूलाई सहजीकरण गर्ने केही व्यक्तिहरूको चयन गर्नुहुन्थ्यो, जसलाई हामी उहाँहरूले अब विभिन्न भाषा प्रयोग गर्नुहुन्छ, त्यो नाइके भन्नुहोस्, सहजकर्ता भन्नुहोस्, त्यो व्यक्ति मार्फत उहाँहरूलाई परिचालन गर्दा पैसा पनि अरू प्रलोभन पार्ने प्रचलन थियो भन्ने गरिन्थ्यो, तर यसपटक त्यो अलिक कम सुनिएको छ। र अर्को हाम्रो अध्ययनबाट के देखाउँछ भन्दा अधिकांश मतदाताहरू चाहिँ निर्वाचनप्रति पूर्ण जानकारी भएको र निर्वाचन कसरी गर्नुपर्छ भन्ने हिसाबमा भन्दा पनि मत कसलाई दिनुपर्छ भन्ने जानकारी भएको पाइयो। तर यसमा हाम्रो अलिकति अवलोकन पर्यवेक्षणबाट के देखिन्छ भन्दा निर्वाचन भनेको लोकतन्त्र र प्रजातन्त्रको एउटा प्रमुख मूल ढोका, यसको प्रमुख अङ्ग रूपमा मानिन्छ। निर्वाचन नै एउटा प्रक्रिया हो, तर यसलाई जनताहरूले, नागरिकहरूले, मतदाताहरूले बुझाइ फरक पाइयो। हामीले मतदान भनेको चाहिँ खालि कुन चिन्हमा कुन दलमा मतदान गर्ने मात्रै मतदान होइन।
जस्तै के फरक?
म तपाईँलाई यहाँ अलिकति जोड्न चाहन्छु, मतदान भनेको त आफ्नोले प्राप्त गरेको अधिकार मतदान मार्फत त्यो सांसदलाई केन्द्रमा राज्यमा काम गर्न पठाउने हो नि। त्यसको लागि त उहाँहरूले कुन मतदाता कुन उम्मेदवार चाहिँ सही छ, त्यो उम्मेदवारको कार्यक्षेत्र के हो, अहिले प्रतिनिधि सभाको निर्वाचन छ भने त्यो सांसदको काम के हो भन्दा ऐन बनाउने काम उसको प्रमुख काम हो र संसदले सरकार बनाउने, सरकार चुन्ने काम हो।
सरकारमा गएर राज्यको सुशासन कायम गर्ने र हरेक व्यक्तिको मौलिक हकको संरक्षण गर्ने काम हो नि त। तर अहिले हामी के बुझिन्छ भन्दाखेरि निर्वाचन भनेको खालि केवल मतपत्र गएर छाप लगाउने त्यति मात्र होइन। उदाहरण रूपमा म तपाईँलाई के भन्छु भन्दा अहिले त्यो सान्दर्भिक होला जस्तो लाग्छ मलाई। हामी धार्मिक हिसाबले मन्दिरहरूमा जान्छौँ, तर कुन मन्दिर पनि थाहा छैन, गयो लाइन बस्यो अनि भेट्यो, अगाडि दर्शन गर्यो, टाढाबाट हो भने भएको पैसा तिमीले हुर्याइदियो, अनि त्यो मन्दिरमा टाउकोमा लाग्ने गरिकन हुर्याइदिने एउटा जुन प्रचलन छ त्यसलाई हामी अन्धभक्त भन्छौँ। धार्मिक हिसाबले चाहिँ भक्त, तर त्यो म किन मन्दिरमा गइरहेको छु पनि थाहा छैन, म किन पूजा गरिरहेको पनि थाहा छैन, मैले पूजा गरेर के हुन्छ पनि थाहा छैन, खालि उसलाई के थाहा छ, धर्म गर्नुपर्छ मात्रै थाहा छ। त्यसै गरिकन अहिले निर्वाचनमा पनि हामी त्यो देखिरहेछौँ कि यसलाई अन्धभक्तको हिसाबमा दलको कार्यकर्ता दलप्रति आस्था भएको कारण चाहिँ देखिन्छ, तर त्यो उम्मेदवार दलले उम्मेदवार छान्दा सही छाने कि छानेन र सांसद हुन लागेको व्यक्ति चयन भयो कि भएन भन्ने कुरा चाहिँ मतदाताले त्यो विश्लेषण गरेको पाइएको छैन। खालि दलले भन्ने हुनाले म काङ्ग्रेसलाई मतदान गर्छु, म एमालेलाई मतदान गर्छु, म कुनै दललाई म मतदान गर्छु भन्ने हिसाबले त्यो देखिएको छ। ताकि त्यो उम्मेदवारले काङ्ग्रेसप्रति ऊ जवाफदेही छ कि छैन, संसदप्रति जवाफदेही छ कि छैन, भोलि सरकारमा गयो भने राज्यप्रति जवाफदेही छैन भन्ने बुझ्ने प्रक्रिया चाहिँ हामीले पाएको। त्यसले गर्दा के अलिकति म यसमा
विगतमा यस्तो चाहिँ थियो, विगतमा यस्तो थियो, पार्टीले भनेपछि विगतमा जति आलोचना भए पनि जे गरे पनि नेताले केही गरेन, सांसद भएर गयो, मन्त्री भएर गयो, केही जो गरेन, ऊ यति आलोचक हुन्छ। जब निर्वाचनको माहौल आउँछ दलले सबलाई व्हिप जारी गर्छ, दलतिर आकर्षित गरेर अन्धभक्त, तपाईँले भनेपछि अन्धभक्त भएर त्यो कार्यकर्ता लाग्यो हुन्छ, लाग्यो छ। तर यसपटक अलि फरक, दलले भन्दैमा दलसित लागेको छ, झन्डा पनि लिएर हिँडेको छ, तर त्यो झन्डा लिएर हिँडेको मान्छे अर्को दलको एउटा प्रतिस्पर्धी भए पनि अलि सेलिब्रिटी खालको उम्मेदवार आएको छैन, उस त फोटो खिच्न थाल्छ, ओहो तपाईँलाई त हामीले दिइहाल्छौँ नि, यो त हामी झन्डा त पार्टीले भनेर पो हिँडेको त। अहिले अन्धभक्तले मात्र काम गर्दैन जस्तो छ।
अहिले मैले यसमा 64 सालको निर्वाचन हामी कुरा थाहा पायौँ। हरेक निर्वाचनमा त्यहाँ के हुन्छ भने प्रचार प्रसार उम्मेदवारमा पनि त्यो हुँदो रहेछ। उम्मेदवार दिने बेलामा पनि उम्मेदवार त म 40-50 जना, तर एउटै पार्टीको बाई के अरे अर्को उम्मेदवार चाहिँ 8 जना उठाउने चलन उहाँहरूको रहेछ त्यो, किन मत काट्ने, त्यो मत काट्ने हिसाबले चाहिँ उठाउँदो रहेछ। त्यसै गरिकन मतदान गर्ने, मतगणना गर्ने ठाउँमा पनि प्रतिनिधि बस्नुपर्ने। त्यतिखेर हामी के भेट्दा मान्छे जम्मै माओवादी, तर प्रतिनिधि काङ्ग्रेस, एमाले, माओवादी अरू पार्टीबाट बस्दो रहेछन् क्या त्यहाँ। त्यो के देखियो भन्दा त्यो सायद त्यो समिति पार्टीले आफ्नो प्रतिनिधिलाई चयन गर्न सकेन होला, सायद के भयो होला, तर व्यक्ति चाहिँ एउटै समूहको, दल चाहिँ फरक फरक नाममा बसिया पनि पाइयो। तर अहिले म के भन्छु भन्दा उम्मेदवार जति पनि मतदाताहरू हुनुहुन्छ, यो मतदान गर्ने अवसर 84को मतदान गर्ने अवसर 82 पाउनु भएको छ। र अहिले जुन देशले खरबौँ रुपियाँ नोक्सान भएको छ, सयौँ व्यक्तिले जुन गुमाउनु परेको छ, यो खालि निर्वाचन मात्र होइन, तपाईँहरूले मतदानबाट आफ्नो अधिकार उम्मेदवार मार्फत जुन सांसदमा पठाउँदै हुनुहुन्छ, कानुन निर्माण गर्ने, संविधान संशोधन गर्ने कामको लागि पठाउँदै हुनुहुन्छ भने तपाईँले अन्धभक्त होइन कि त्यो उम्मेदवारको हिजोको उसको व्यक्तिगत चरित्र के थियो, उसको योग्यता के थियो र अहिले के देखिन्छ भन्दाखेरि चाहिँ उम्मेदवार उठाउने हिसाबमा अहिले लोकप्रिय व्यक्ति बढी उठाउने चलन बढी देखिएको छ। लोकप्रिय व्यक्तिले मात्रै कानुन निर्माण गर्न सक्दैन। हामीले हेऱ्यौँ 64 सालमा 601 जना सांसदमध्ये हार्डली 10% सांसदले पनि काम गरेन होला, बाँकी 90% सांसद भनेको त खालि सभा बढाउने काम मात्रै भयो। यसलाई राम्रो भाषामा भन्नुपर्दा उहाँको उपस्थिति मात्रै भयो, उहाँले बौद्धिक कन्ट्रिब्युसन भएन भन्नु चाहिँ त्यो अवस्था आएको थियो। अहिले पनि यहाँहरूले जुन 165 जना र 110 जना समानुपातिकको जुन निर्वाचित गर्न जानु भइरहेको छ, तपाईँहरूले यदि सही उम्मेदवारलाई मतदान गरेर जिताउनु भएन भने र त्यो उम्मेदवारले भोलि कानुन निर्माण गर्न सहयोग गर्छ भन्ने विश्वास छैन भने अहिले किन मतदान गर्नुहुन्छ? र तपाईँ मतदान गर्ने बेलामा चाहिँ टिकटकको आधारमा, युट्युबको आधारमा मतदान गर्ने, मतदान गर्ने तपाईँको जिम्मा हो नि। तपाईँ चाहिँ अनुशासन नबस्ने, प्रजातन्त्र लोकतन्त्रको नर्म्स पालना नगर्ने, भोलि जितेर त्यस्ता व्यक्ति जितेर आइसकेपछि अनि यसले कानुन बनाएन, यसले भ्रष्टाचार गर्यो, यसले अनुशासन मानेन भनेर कराउनु तपाईँको जिम्मेवारी भयो त। त्यस कारण म के भन्छु भने मतदाताहरूले गल्ती गर्ने अनि हुइममा आएर मतदान गर्ने, जिताएर पठाउने अनि राम्रो सुशासन खोज्न तपाईँलाई नैतिकताले दिन्छ? म मतदाताहरूलाई के प्रश्न गर्न चाहन्छु भन्दा तपाईँहरूले अहिले नै विचार गर्नुहोस्। तपाईँ दल हेर्ने होइन, तपाईँले व्यक्ति हेर्नुहोस्। जो व्यक्ति कानुन निर्माण गर्न सक्षम छ। हामीले हिजोको दिनमा ल्याप्ची लगाएर हेऱ्यौँ, पढ्न नसक्ने व्यक्तिलाई चयन गरेर पठायौँ। त्यस कारणले कानुन निर्माण गर्ने भनेको यो खेलबाड गर्ने ठाउँ होइन। त्यो कानुनको विषयमा ज्ञान भएको, कानुनको विषयमा दखल भएको र ऐन निर्माण गर्न उसको योग्यता क्षमता भएको व्यक्तिलाई चयन गरेर पठाउनुहोस्, जसले गर्दा अहिले संविधान अन्तर्गत बन्नुपर्ने कानुनहरू सयौँ कानुन छ। सङ्घले नबनाएको कारणले प्रदेश अहिले अपाङ्ग भएर बसिरहेको छ। प्रदेशले कुनै काम गर्न सकेका छैन। प्रदेशले कानुन नबनाएको कारणले स्थानीय सरकारहरू अहिले काम गर्न नसक्ने अवस्था पुगेको छ। त्यो अवस्थालाई सुधार गर्ने हो भने तपाईँले उम्मेदवारी चयन गर्दा दललाई भन्दा पनि सही व्यक्तिलाई तपाईँले चयन गर्नुहोस् र एक भोट मात्र हुने भनेर होइन, तपाईँको एक भोट नै निर्णायक भोट हुन्छ र तपाईँले चयन गरेको व्यक्ति सही पर्यो भने भोलि संसदमा राम्रो काम गर्न सक्छ, सुशासन कायम गर्न सक्छ। तपाईँहरू अहिले विदेश जुन पलायन हुनु परेको छ र विदेश पलायन नहुनुको लागि तपाईँले सही व्यक्तिको चयन गर्नुहोस् र तपाईँहरू उनीहरूको माग हेर्नुहोस्, उनीहरूको घोषणापत्र पढ्नुहोस्। घोषणापत्र फेरि एउटा खालि एउटा मान्छेलाई समय बिताउने एउटा अल्मल्याउने डकुमेन्टको रूपमा होइन कि
त्यो त अहिलेसम्म घोषणापत्र त्यही त भयो। यो मुलुकमा बहुदल पछाडि, गणतन्त्र पछाडि राजनीतिक दलहरूले जस्ता जस्ता घोषणापत्र ल्याए त्यो कार्यान्वयन गरे। संविधान त आएको छ नि, तपाईँले अहिले संविधानमा भएका कुराहरू मात्रै कार्यान्वयन गर्नुहोस् त, ती घोषणापत्र लेख्नै पर्दैन। त्यो घोषणापत्र यति फितलो छ संविधानका अगाडि, त्यो केही पनि छैन।
मैले फेरि
तर केही प्रतिबद्धता जनाउनु पर्यो। प्रतिबद्धता जनाउँदै गए, सरकारमा पनि गए, दुई तिहाईको सरकार बनाए, तर संविधानले दिएको आफैले बनाएको संविधान अनुसार आफैले संसदमा गएर कानुन बनाएनन्। कानुन नबनाएका कारणले कैयौँ राज्यका संयन्त्रहरूमा निराशाको खाडल बनेको छ। तपाईँको गणतन्त्र आयो, ब्युरोक्रेसीमा कुनै कार्यशैलीमा चेन्ज भएन। न्यायपालिका, तपाईँ न्याय क्षेत्रको कानुनको विज्ञ हुनुहुन्छ, न्यायपालिकामा कुनै चेन्ज भएन। गणतन्त्र केवल राजनीतिक रूपमा मात्रै आयो, सङ्घीयता आयो, लुटतन्त्रमा परिणत भयो। अनुभव नभएका हुन् र हिजोका नेताहरू, हिजोका मान्छेहरू त अनुभव नभएका होइनन् नि, नगरेर हो भन्ने त जनताको बुझाइ छ नि।
अब हजुरलाई मैले के निवेदन गर्नु भन्दा यो घोषणापत्रको बारेमा पनि मतदाताहरू अहिले उहाँहरू ज्ञान राख्न सक्ने क्षमता हुनुहुन्छ। हरेकसँग मोबाइल छ, हरेकसँग अनलाइन सुविधाहरू छ र वेबसाइटहरू हेर्ने जुन अहिले प्रथा छ, त्यसले गर्दा यो घोषणापत्रमा लेखेका विषयवस्तुहरू अहिले जुन निर्वाचनमा आएका दलहरूमध्ये 90 वर्षभन्दा दल त हिजो 7 सालदेखि आउनु भएको हो नि त, 15 सालदेखि निर्वाचन भाग लिन आउनुभएको हो नि त। त्यो घोषणापत्रमा लेखेका कुराहरू चाहिँ कार्यान्वयन गर्न सक्ने क्षमता छ कि छैन भनेर भने मूल्याङ्कन गर्नु पऱ्यो नि मतदाताले त। खालि तपाईँलाई एउटा रमाइलोको लागि एउटा जुन डकुमेन्ट ल्यायो भनेर त्यसमा उहाँहरूले खेलबाड गर्नु भएन। त्यो घोषणापत्र पढ्नु पर्यो। घोषणापत्रमा भएको विषयवस्तु चाहिँ कारण हुन्छ कि हुँदैन भनेर त्यो उम्मेदवारलाई सोध्नु पर्यो, त्यो दललाई सोध्नु पर्यो र यदि विश्वास छ भने मतदान गर्नु पर्यो।
तर अहिले त सोध्न थालेका छन् नि मतदाताले, क्वेसन गर्न थालेका छन्, तपाईँले गर्नुभयो के यसभन्दा अगाडि गएर ठाडै प्रश्न गरेका छन्।
अब केही रूपमा अगाडि बढेको छ, केही रूपमा बढेको छ, त्यो गरेको छ अहिले।
सचेतना बढेको छ। त्यो सचेतना बढेको आधार एउटा, अर्को तपाईँले भने जस्तै एक भोट निर्णायक मत हो। भले सांसद हुने, मन्त्री हुने र कानुन बनाउने, देश बनाउने भनौँ न। अहिलेसम्म रोजगार भएन, युवा पलायन, विदेश पलायन, यहाँ रोजगार नभएपछि जानु पर्यो। तपाईँ कुनै पनि क्षेत्रमा सेवा लिन जानुहोस्, 27 ठाउँमा पुर्याइन्छ, समयमा काम हुँदैन। कुनै मुद्दा मामिला झन्झट पऱ्यो, त्यसले समयमा न्याय पाउँदैन। हर क्षेत्रमा तपाईँको सुधार गर्नुपर्ने आवश्यकता छ। हो, त्यस्तो सुधार खोजेको जेएनजी मुभमेन्टले भ्रष्टाचारले मुलुक यति ध्वंस भएको छ, त्यो भ्रष्टाचार अन्त्य होस्, सुशासन कायम होस्, शिक्षा र स्वास्थ्यमा भएको व्यापार अन्त्य होस् भन्ने जेएनजी मुभमेन्टको माग हो। त्यो मुभमेन्टको माग अनुसार अहिले मतदाताहरू, राजनीतिक दलहरू, उम्मेदवारहरूमा त्यो गएको अनुभूति भएको देखिन्छ देखिन तपाईँहरूको पर्यवेक्षणले?
अब अहिले हाम्रो पर्यवेक्षणमा के देखिन्छ भन्दा हिजो मैले अघि पनि भने हिजोको मतदाताहरू चाहिँ मतदाताहरूसँग पर्याप्त इन्फर्मेसन हुँदैन थियो र त्यो उम्मेदवारले कार्यकर्ताले भनेको विश्वासको भरमा उहाँहरू मतदान गर्नुहुन्थ्यो। कतिपय चाहिँ मैले अघि नै भने अन्धभक्त भएर विश्वास गर्नुभयो, कतिपयले बुझेर अब त्यसको अध्ययन गरेर पनि विश्वास गर्नुभयो होला। तर आज फरक छ। मैले भने उम्मेदवारहरूभन्दा मतदाताहरू बढी जानकारी छ, इन्फर्मेसन बढी छ। त्यस कारण मैले कसलाई उम्मेदवार, कुन उम्मेदवारलाई मतदान गर्दाखेरि चाहिँ त्यो उम्मेदवारले निर्वाचित भएर गएपछि संसदमा राम्रो काम गर्छ, सरकारमा गएर राम्रो काम गर्छ ज्ञान पूर्ण रूपमा राख्न सक्ने क्षमता छ। तर त्यो क्षमता हुँदा हुँदै पनि अन्धभक्त भएको कारणले गर्दा उहाँहरूले चाहिँ आफूले भनेको व्यक्तिलाई भन्दा पनि अरूले भनेको व्यक्तिहरूलाई जुन मतदान गर्ने परम्परा छ त्यो तोड्नुपर्छ। यो पटकमा त्यो तोड्छ भन्ने विश्वास हामीलाई लागेको छ,
अन्धभक्त प्रवृत्ति यसपटक तोडिन्छ।
तोडिन्छ। तर 100% त हुँदैन। तर केही तराईका केही भागहरूमा जहाँ शिक्षाको अलिक कमी छ, पहाडको केही भागमा जहाँ शिक्षा र यो सञ्चारको केही कमी छ, त्यो हिसाब जस्तो अहिले हाम्रो अध्ययनले पनि देखाउँछ करिब करिब 75% व्यक्तिहरूले, हाम्रो जम्मा 7,000 व्यक्तिहरूलाई सोधिएको थियो, 75% व्यक्तिहरूले के भन्छ भन्दाखेरि चाहिँ यो निर्वाचन समयमै हुन्छ र हिजोभन्दा अहिलेको रिजल्ट अलि अस्वाभाविक रूपमा आउँछ, दलहरू पनि अस्वाभाविक रूपमा आउँछ भनेर उहाँहरूले भनिराख्नु भएको छ। त त्यो किन भयो भनेर भन्दाखेरि चाहिँ अहिले फेरि दुई किसिमको मतदाताहरू छ। जो 50 वर्षभन्दा माथिको उम्मेदवारका उमेरका मतदाताहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति पुरानै अब दलहरू पुरानै उम्मेदवारहरूप्रति उहाँहरूको झुकाव बढी देखिन्छ। जो 40 वर्षभन्दा मुनिका मतदाताहरू हुनुहुन्छ उहाँहरू चाहिँ नयाँ दल, नयाँ उम्मेदवार, नयाँ अनुहारको खोजीमा उहाँहरू हुनु। उहाँहरूको भनाइ के छ भने 40 वर्ष त उहाँहरूलाई टेस्ट गरिसक्यो त, उहाँले के गर्नु भएन। त्यस कारण अब चाहिँ हामी नयाँ उम्मेदवारलाई मौका दिनुपर्छ, जसले गर्दा यहाँले भने जस्तै गरिकन न्यायपालिका, सरकार र संसदले गर्नुपर्ने जिम्मेवारी सही रूपमा गर्ने वातावरण ल्याउने अवस्था चाहिँ यो नयाँ संसदले गर्छ भन्ने विश्वास अलिकति हामी उहाँहरूकोमा देख्छौँ।
अब कति टेस्ट गर्ने, टेस्ट भइसकेकोलाई भन्ने मतदातामा त्यो सचेतना बढेको छ।
त्यो मतदाता देखिन्छ, बढेको छ,
भनेपछि 40 वर्षभन्दा मुनिको त्यो युवाहरू त्यो चाहिँ नयाँको पक्षमा छन्, 50भन्दा माथिको चाहिँ केही केही मिसावट
नयाँ पक्षमा छ उहाँहरू। उहाँहरू चाहिँ अलिकति हामीहरूले यो नयाँ नयाँ समूहसँग अनुभव छैन, उहाँहरूले गर्न सक्नुहुन्न भन्ने धारणा 50 वर्षभन्दा माथिको उम्मेदवार मतदातामा देखिन्छ, केहीमा देखिन्छ, सबैमा होइन, केहीमा देखिन्छ।
केहीमा देखिन्छ। तर हामीले पनि तपाईँहरूले जस्तै हाम्रो मिडियाको ठाउँबाट हेर्दा, हाम्रा रिपोर्टरहरू मार्फत बुझ्दाखेरि 30-40 वर्षसम्म एउटैमा भोट हालिरहेका मान्छेहरू पनि अब यिनले गरेनन्, कति यिनलाई टेस्ट गर्ने, कति सत्ता मात्रै पठाउने, हिजो कस्ता भएर आएको थिए आज कस्ता भए, के त्यसैका लागि मात्र पठाएको? यिनले त देश बनाउन पर्दैन, देश भएकोलाई नबिगारे हो नि त, यस्तो पो छ त बुझ।
जस्तो अहिले हामी एउटा अध्ययन तपाईँलाई एउटा इन्ट्रेस्टिङ के देखाएको छ भन्दा डडेलधुराको एक्जाम्पल 48 सालदेखि 79 सालसम्म शेरबहादुर देउवाजी नै उम्मेदवार हुनुहुन्थ्यो। त्यो पार्टी त्यो कार्यकर्ताले शेरबहादुर जिउँदो छौन्ज्याल अर्कोले त्यो मौका नै नपाउने रहेछ भनेपछि त्यो पार्टीभित्रको कार्यकर्तामा जुन उकुस मुकुस देखिएको थियो नि, उहाँहरूलाई मतदान गर्न देउबा बाहेक अरू छैन, तर अरूले मौका पाउने चान्स रहँदो रहन्छ त। तर यसपटक उहाँहरू मतदाताहरूमा अलिक खुसी के देखियो भने नयाँ उम्मेदवार पाउनु उहाँहरूले,
अहिले पनि काङ्ग्रेसमा त्यो विद्रोह विशेष महाधिवेशन नभएको भए उहाँ नै जानुहुन्थ्यो, उत्कट इच्छा उहाँमा थियो अहिले पनि जाने।
हो नयाँ उम्मेदवार उहाँले हुनुहुन्थ्यो। त्यस कारण यो अहिले नयाँ उम्मेदवारलाई चाहिँ मतदान गर्न अहिले त्यहाँको काङ्ग्रेसकै मतदाताहरू पनि अब हिजो अवस्था उहाँहरू अलिकति वितृष्णा भएको देखिएको थियो रहेछ, तर उम्मेदवार नयाँ भएपछि चाहिँ फेरि उहाँहरू अलिकति सक्रिय भएको पनि पाइयो। त्यसैले कतिपय दलहरूमा चाहिँ अब उम्मेदवारहरू 40 साल चाहिँ निरन्तर छ, भने उहाँहरूलाई अलिकति इन्ट्रेस्ट लुज भएको देखियो। कतिपय दलहरूमा चाहिँ उम्मेदवार नयाँ भए पनि दलप्रति पनि उहाँहरू वितृष्णा पाएको छ। फरक फरक उहाँहरूको सोच भएको पाएको हुनाले चाहिँ यसले के देखाउँछ भन्दा मतदाताहरू दलहरूप्रति 40 वर्ष उहाँले हेर्नुभयो, अपेक्षा गर्नुभयो, आश गर्नुभयो, उहाँहरूको माग पुरा हुन सकेन, जसले गर्दा हामीहरू सामाजिक, आर्थिक, राजनीतिक हिसाबले जुन अहिले उहाँहरूप्रति नकारात्मक सोच बढ्यो नि, त्यसको लागि चाहिँ अब हामीले अब यो नयाँ दलहरू, नयाँ उम्मेदवारको मार्फत चाहिँ हामीले सुशासन कायम गर्नुपर्छ। अब व्यक्ति हाबी होइन, अब प्रणाली हाबी हुनुपर्छ भन्ने सोच चाहिँ मतदातामा बढी पाइन्छ अहिले,
तपाईँहरूको पर्यवेक्षणमा पनि त्यही देखियो।
त्यही देखिन्छ अहिले चाहिँ।
अर्को पनि कुरा छ, सबै नयाँ भयो भने पनि भोलि निकास दिन केही अनुभव पनि चाहिन्छ। संसदमा सबै खाले भयो भने ऐन बनाउनेदेखि लिएर संसदबाट सरकार बनाएर जाने, राज्य चलाउने कुरा त्यो पनि हेर्नुपर्छ भन्ने एउटा पाटो छ। अर्को हुन त पहिला जो पनि त नयाँ हुन्छ। हिजो देउबा पहिलोपटक संसदमा जाँदा नयाँ नै हो, केपी ओली संसदमा जाँदा नयाँ नै हो, माधव नेपाल संसदमा जाँदा नयाँ नै हो, प्रचण्ड संसदमा जाँदा नयाँ नै हो, रवि लामिछाने, बालेनहरू, रवि पनि सुरुमा जाँदा त नयाँ हो, अब जाने बालेन्द्र जाने हुँदाखेरि उहाँ नयाँ। अहिले चाहिँ यो चेन्जमा नि मान्छेले त्यो अब नयाँ भएर गर्नै नसक्ने भन्ने हुन्छ र भन्ने पनि प्रश्न एउटा छ।
सुन,
अर्को अनुभवी पनि चाहिन्छ केही भन्ने पनि छ। हुन त त्यो निर्वाचन प्रणाली जुन खालको छ हाम्रो, त्यसले त सबैलाई
मैले त्यसो भने मैले हाम्रो निर्वाचन प्रणालीले चाहिँ 100% नयाँ 100% पुरानो सम्भवै छैन। हाम्रो जुन मिश्रित निर्वाचन प्रणाली छ, समानुपातिकको नावले त अहिले तपाईँले हेर्नु हो भने त्यसमा नै मिश्र रूपमा गएको छ। सायद मलाई जहाँ 30% नयाँ अनुहार छ समानुपातिकमा पनि, र 30% चाहिँ तपाईँको नयाँ त्यो अब पुरानो ग्रुपहरू पनि बढी देखिन्छ त्यसमा चाहिँ, र प्रत्यक्ष तर्फबाट पनि त्यसरी गएको छ। निर्वाचन प्रणालीले गर्दाखेरि चाहिँ नयाँ र पुरानो मिक्सअप हुने अनिवार्य नै छ। त्यसैले के देखिन्छ भने हरेक पटक पार्लियामेन्टको रिजल्ट हेर्ने हो भने तपाईँको 30 देखि 40%, कतिपय अवस्थामा 50-60% पनि नयाँ अनुहार आएको देखिन्छ। तर यस पटक चाहिँ त्यसको सङ्ख्या अलिक बढ्छ कि भन्ने अहिलेको पर्यवेक्षणको आकलन गर्न सकिन्छ अहिले चाहिँ।
कस्तो होला संसद अब आउने?
अब हामीले विगतको 64 सालदेखि यता हेर्ने हो भने 64 सालमा हामीले समावेशी समानुपातिकको नाउँमा 600 जना बनाइयो। मैले अघि पनि भने यो संसदलाई हामीले दललाई पनि बुझाउन सकेनौँ र मतदातालाई पनि बुझाउन सकेनौँ। संसद भनेको यो विकास निर्माण गर्ने अब समूहहरूको होइन, यो चाहिँ कानुन निर्माण गर्ने, संविधान निर्माण गर्ने थलो हो भन्ने बुझाउन सकेनौँ। र संविधान सभामा हामी धेरै सँगै त्यसमा सहकार्य गर्ने अवसर प्राप्त भयो। अब विषयगत समितिको सभापतिज्यूहरू हुनुहुन्छ, उहाँहरू लेख पढ गर्न जान्नुहुन्न, आएको विधेयक नपढिकन उहाँले के त्यसमा निर्णय गर्ने? अनि सचिवालयको कर्मचारीहरूले उहाँहरूलाई अलिकति सही रूपमा प्रयोग गर्न पाए कि पाएन भन्ने पनि प्रश्न उठ्नु गयो त्यसमा। अर्को विषयगत छलफल हुनुपर्ने त्यो टेक्निकल विषयमा उहाँले बुझ्दै बुझ्नु भएन र कोरम पुर्याउन गाह्रो भयो। हरेक विषयगत समितिमा उहाँहरूको इन्ट्रेस्टै भएन। कर सम्बन्धीमा, स्वास्थ्य सम्बन्धीमा, शिक्षा सम्बन्धीमा विधेयकहरू छलफल गर्दा उहाँहरूको इन्ट्रेस्ट मिटिङमा नआइदिने। जब राजनीतिक विषय हो भने चाहिँ उहाँहरूको भिडभाड हुने, मानवाधिकार विषयमा, महिला विषयमा हो भने भिडभाड हुने, तर टेक्निकल विषयमा उहाँहरूको भिडभाड देखिन। त्यो किन भयो भन्दा उहाँहरूको इन्ट्रेस्ट भएन। कर सम्बन्धी विधेयक बनाउँदाखेरि त्यो करको विषय उहाँले 90% विषय नै बुझ्नुहुन्न, पढ्नै सक्नुहुन्न, पढे बुझ्दै बुझ्दैन, त्यस कारण इन्ट्रेस्ट भएन। त्यसैले अहिले चाहिँ यो जब निर्वाचन हुन गइरहेको छ, यसमा चाहिँ तपाईँहरूले यदि त्यो विधेयक पढ्न सक्ने र विधेयकमा भएका विषयहरू बुझ्न सक्ने र क्षमता भएको व्यक्ति चयन भयो भने चाहिँ हिजोबाट अलिकति सुधार हुन्छ कि भन्ने छ। दोस्रो कुरो, सरकारमा फेरि उहाँहरू नै जाने हो, बहुमतको आधारमा सरकार चयन गर्ने हो। सरकारमा जाने पनि हिजो के थियो, टिकट किन्दाखेरि पनि 7 करोड 10 करोड खर्च गरेको सुनियो, सायद यसपालि त्यो आवाजहरू अलि न्यून छ र सायद यसपटक टिकट किन्न पैसा खर्च भएको छैन, उम्मेदवारको प्रचारमा खर्च भएको छैन भने उसको भ्रष्टाचार गर्ने मनसाय पनि कम हुन्छ कि।
प्रत्यक्षमा अलिक किनबेच भएन, समानुपातिकता भयो भनिन्छ।
अब ठ्याक्कै हिजोको भन्दा अलिक कम भएको छ भन्ने छ। समानुपातिकता त्यो अवस्था अलिक फरक थियो र यता प्रत्यक्ष फरक भएको थियो। त्यसैले के देखिन्छ भने यदि अब बन्ने संसद, अब बन्ने सरकारले त्यो जेनजी मुभमेन्टको भावना बुझेन र बुझ्न कोसिस गरेन भने फेरि अर्को मुभमेन्ट हुन्छ, जसले गर्दा देश चाहिँ फेरि अर्को 50 वर्ष पछाडि जान्छ भन्ने अनुमान गरिएको छ। त्यसैले मेरो के विनम्र अनुरोध छ भन्दा तपाईँहरूले सही उम्मेदवार छानिदिनु भयो भने हामी कहाँ फेरि एउटा कस्तो परम्परा आयो भने यो मिडिया फ्रेन्डली, सस्तो लोकप्रियता, अब पपुलर हुनु र जित्नु फरक छ भन्छु मैले। क्या मतदाताहरूले एउटा जोकको रूपमा चिनिनु मैले देखिरहेको छु यहाँ। त्यो स्वतन्त्र उम्मेदवारहरू चाहिँ अब जुन हिसाबले लोकप्रियता टिकटकमा, युट्युबमा गरिरहनु भएको छ, सायद त्यो उम्मेदवारहरूले देखेको पनि छैन होला, भेटेको पनि छैन होला।
अहिले टिकटक, फेसबुक, सामाजिक सञ्जाल त प्रयोग नगर्ने त उम्मेदवारै छैन।
प्रयोग
कसले बढी गर्छ भन्ने चाहिँ छ, तर सकेसम्म निर्वाचनको प्रचार शैली सबैभन्दा बढी केन्द्रित त्यहीँ छ।
हजुर
त्यसपछि घर दैलो छ,
त्यो एउटा गजब छ। 82 सालमा आएर पनि तपाईँको 20 सालको 30 सालको चुनावको मोडालिटी प्रयोग गर्न मिल्छ? मैले उम्मेदवार गएर अब अहिले जुन हामी उम्मेदवार देखिरहेको छौँ, खेतमा गएर हलो जोतिदिने, खेतमा गएर पानी लगाइदिने, घर घरमा गएर खाना पकाउन सहयोग गरिदिने र अनि घाँसपातमा सहयोग गरिदिने, नाचगानमा सहयोग गर्ने, त्यसरी पनि उम्मेदवारले मतदानको मत जित्ने हो र?
सुट लगाएको छ अनि हलो जोतेको छ, हिलै हिलाम्मे भएको छ।
अनि होइन, उम्मेदवारले पहिला के गर्नु पर्यो?
कस्तो प्रवृत्ति है!
उम्मेदवारले
जसले अहिलेसम्म हलो समाएन उसले अहिले आएर उम्मेदवार भएर हलो समाएको छ। जसले अहिलेसम्म मकै भुटेन उसले अहिले मकै भुटेको छ।
यो
5 वर्ष मकै भुट्न नपर्ने, उम्मेदवार भएर गएपछि मकै भुट्न पर्ने।
होइन, त्यही त उम्मेदवारले के बुझ्नु पर्यो भन्दा संसदमा गएर खेत रोप्न जाने होइन, संसदमा गएर मकै भुट्न जाने होइन, संसदभित्र गएर त्यो घाँस काट्न जाने होइन। उहाँहरूले त पहिलो कुरा त मतदाताले र उम्मेदवारले के बुझ्नु पर्यो भने सांसदको काम के हो, यो सांसद निर्वाचन किन भइरहेछ। न त अहिले एउटा प्रश्न कसैले गरेर देखिरहेको छैन, न त मतदाताले सोधिरहेको छ उम्मेदवारलाई तपाईँले हिजो संसदमा कतिवटा कानुन बनाउनु कसरी सोधेको छैन, हामीलाई कानुन बनाएर किन सहयोग गर्नु कसरी सोधेनन्। र उम्मेदवारले पनि आज गएर मलाई तपाईँले जिताउनु भयो भने म 100वटा कानुन बनाउँछु, 50वटा कानुन बनाउन सहयोग गर्छु भनेर आजसम्म कसैले बोल्नु भएको छैन। न घोषणापत्रले बोल्छ, न उम्मेदवारले बोल्छ, न मतदाताले सोध्छ। काम छ कानुन निर्माण गर्ने, त्यहाँ बोल्छ, काम गर्छ। अब म त खानेपानी ल्याइदिन्छु, बाटो पिच गरिदिन्छु, जागिर लगाइदिन्छु, उद्योग धन्दा गर्छु भन्ने भाषा प्रयोग गरेको भरमा मतदान लिने हो भने म फेरि अनुरोध गर्छु मतदाताहरूलाई, लोकतन्त्र प्रजातन्त्रको पिल्लर तपाईँ हो, मतदाता हो। तपाईँले चाहिँ एक छाक भात र 1000 रुपियाँमा भोट जसलाई चाह त्यसलाई दिने, अनि नेपालको लोकतन्त्र प्रजातन्त्र असफल भयो, नेपालको संविधान काम लागेन भनेर कराउन तपाईँलाई नैतिकताले दिन्छ? पहिला तपाईँ सचिनु पऱ्यो नि, मतदाता सचिनु पऱ्यो नि। तपाईँले 1000 तिरेर मतदाता दिएपछि भोलि उसले 1 अरब घुस खायो भने तपाईँले बोल्ने अधिकार कहाँबाट पाउनु? तपाईँले 1000लाई लोभ गर्ने अनि उसले 1 अरब 1 करोड किन छोड्छ त्यो मान्छेले? त्यसैले तपाईँले म 1000 होइन, म सही व्यक्तिले मतदान गर्छु भनेर तपाईँ अडिनु भयो भने पो भोलि त्यो उम्मेदवारलाई तपाईँले भन्न सक्नुहुन्छ, हामीले त तेरो पैसा लिएर मतदान गरे होइनौँ, हामीले त मेरो अधिकार तपाईँलाई दिएर पठाएको हो, तपाईँले घुस खाने, तपाईँले काम गर्नु पर्दैन, हप्काउने अधिकार उसलाई पनि हुन्छ। त्यसैले आफू मतदाताहरू पहिला कानुनी शासनमा बस्नु पर्यो र उम्मेदवार जितिसकेपछि उसलाई पनि कानुन शासनमा बस्न लगाउनु पर्यो। पहिला उम्मेदवार मतदाताको काम के हो भनेर बुझ्नु पर्यो अनि उम्मेदवारको काम के हो सोध्नु पर्यो। पहिला आफू चाहिँ केही पनि नगर्ने अनि टिकटकको आधारमा मतदान गर्ने अनि देश बिग्रियो भनेर गाली गर्ने, यो अलिक मिलेन कि जस्तो लाग्छ हजुर मलाई यो।
अब जुन संविधान हामीसँग छ त्यही संविधानमा टेकेर निर्वाचन भइरहेछ, तर जेएनजी विद्रोहको आशय त्यो थिएन भनिन्छ। र जेएनजी विद्रोहले जहाँ समस्या थियो त्यो समस्यामा प्रहार गर र बल्ल अगाडि बढ भनेको थियो र त्यो भएन। त्यो एक ठाउँमा ठुलो मिस्टेक भयो। तर अब संसद निर्वाचन त हुँदैछ, निर्वाचन हुँदा कसरी हुँदैछ? यही संविधान अनुसार। यो संविधानले जसरी निर्वाचन प्रणालीको व्यवस्था गरेको छ त्यसअनुसार त बहुमत कसैको पनि आउँदैन र बहुमत नआउँदा भोलि संसद बन्ने त्यही त्रिशङ्कु, फेरि किनबेच। अनि यही संविधान अनुसार 10 वर्ष हामीले टेस्ट गरिसक्यौँ। भनौँ न 10 वर्षमा त संविधान आफैले भन्छ पुनरावलोकन, तर संविधान संशोधनको कुरा खासै उठेको छैन। संविधान संशोधन गरेर अहिले बाधा परेको कुराहरूलाई हामी आमूल परिवर्तन गर्छौँ भनेर अझै पनि भन्न नसकेको अवस्थामा भोलि यो संसद गएर मुलुकलाई निकास दिन्छ भन्ने आधार देखिन्छ
र पहिलो कुरो त तपाईँले भनिहाल्नुभयो, यो निर्वाचन के को लागि, किन गर्नु पर्यो यो निर्वाचन? यदि भदौ 23 र 24 को जेनजी समूहहरूले या जेनजी समूहलाई सहयोग गर्ने समूहहरूले जुन 23 गते घटना र 24 गते घटना घट्यो, त्यो भनेको त यो संविधान मान्दैन भने हो नि, यो व्यवस्था मान्दैन भने हो नि, यो प्रणाली मान्दैन भने हो नि। भयो के, अहिलेको राष्ट्रपतिज्यूले अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा सरकार गठन गर्नुभयो। यो गठन गरे ठिक छ कि छैन भन्ने कुरो अहिले छलफलको विषय अदालतमा छँदैछ। र अनि राष्ट्रपतिज्यूले फेरि के गरिदिनु भयो, 23 र 24 गतेको किन यो दुःखद घटना घट्यो, आयोग गठन गर्नुभयो र त्यो आयोगको रिपोर्ट नआइकन चुनाव गर्नु चाहिँ संविधान हो? जुन समूहले संविधान मान्दैन, सरकार चिन्दैन, पहिलो यो सरकार कसको सरकार, यो सरकार कसको सरकार, संविधान अन्तर्गत बनेको छ कि छैन भनेर फेरि अर्को मुद्दा त सर्वप्रथम छँदैछ त। त्यो टुङ्गो नलाइकन यो निर्वाचन गर्नु कसो भन्ने प्रश्न पनि धेरै आइरहेको छ अहिले।
छ कि त्यो मुद्दा टुङ्गो लाउनु पर्थ्यो कि तपाईँको जेएनजी विद्रोहमा जे भएको थियो त्यसको छानबिन समितिको रिपोर्ट पहिला आउनु पर्थ्यो।
त्यसैले म के भन्छु भन्दा त्यो रिपोर्ट 1.5-2 महिनामा आएर कारबाही, त्यसलाई प्रोसेस अगाडि बढाएर कारबाही गर्नुपर्ने नपर्नु पर्ने छिनोफानो गरेर निर्वाचन गरेको भए त्यो आन्दोलनको उपयोगिता हुन्थ्यो। अहिले त आन्दोलन भयो, त्यसलाई छोपियो, खुरुक्क निर्वाचन गर्यो, सरकार गठन भयो, हुनुपर्ने निर्वाचन अहिले गर्यो।
84मा हुनुपर्ने चुनाव अहिले भयो, फरक त त्यो।
यसमा म आश्चर्य के भइरहेको छु भन्दा जसले 23 र 24 आन्दोलन गरायो उहाँहरू पनि चुप लागेर बसिरहनु भएको छ, जसको कारणले सरकारमा आउनुभयो उहाँ पनि सुतेर बस्नु भएको छ, निर्वाचन मात्र मेरो एजेन्डा हो भन्नुभएको छ। अनि जो विवाद अदालतमा छ अहिले गर्ने भनेर उहाँ पनि सुतेर बस्नु भएको छ। के आनन्द? न्यायपालिका पनि आनन्द, सरकार पनि आनन्द, राष्ट्रपतिज्यू पनि आनन्द, र अनि आन्दोलन गर्ने व्यक्तिहरू पनि आनन्दसँग बस्नु भएको छ।
निर्वाचनपछि पेशी तोक्छ अदालत,
अनि निर्वाचन सकिएपछि के गर्छु भनेर फेरि त्यो समूह बसेको देखिन्छ। जुन 23-24 गते घटना हुन्छ, समूह गराउने समूह छ, निर्वाचन हुन्छ अनि हाम्रो काम फेरि गर्छौँ भनेर बसेको भने अर्थ लाग्छ। त्यसैले यसलाई के बुझ्नु पर्यो भन्दा कुनै पनि निकाय जिम्मेवार छैन यहाँ अहिले, चाहे त्यो सरकारले के गर्नु पर्थ्यो भन्दा 2 महिनाभित्रमा रिपोर्ट लिएर आएर त्यसलाई कारवाही गर्न सक्नु पर्थ्यो। यसरी राज्यले फेरि अहिलेको सरकारलाई त विदेशी संस्थाहरूले घन्टा घन्टामा स्वागत गरेको सरकार हो नि यो त, स्वागत गर्नलाई हानथाप गरेको सरकार हो यो त। जनताले त स्वागत गर्यो गर्यो, यस्तो सरकारले पनि हिजोकै सरकारको पारा 47 सालदेखिको 79 सालसम्म जति पनि आयोग गठन भयो त्यो रिपोर्ट जनताले अहिलेसम्म पढ्नै पाएन। यो रिपोर्ट पनि पढ्ने पाउनुवाला देखिँदैन अहिले त। रिपोर्ट बुझाउँछ सरकार, नयाँ सरकार बनेपछि रिपोर्ट बुझाउने हो भने त्यो रिपोर्ट फेरि हिजोको रिपोर्ट पढ्न पाऊँ भनेर सर्वोच्च मुद्दा हाल्यो, पढ्न देऊ पनि भन्यो, फेरि पाएन, टेर्दैनन्।
टेर्दैनन्। तिनै दोषी देखिनेहरू फेरि सरकारमा संसदमा जाँदैछन् भनेपछि त कसरी कारवाही हुन्छ?
हुन्छ। त्यस कारण मैले के भन्छु अहिले, मैले के भन्छु, यो सरकार त दलको सरकार होइन नि, उहाँहरूको भाषामा जेनजीको सरकार, जेनजीलाई सोद्धा हाम्रो सरकार होइन भन्छ, फेरि यो सरकार कसो उहाँहरूले बुझ्नु त्यो कुरा है। तर जे भए पनि दलभन्दा माथि उठेको व्यक्तिको सरकार हो भने, म राज्यको सरकार हो भने त्यो प्रतिवेदन आएर निर्वाचन गरेको भए राम्रो हुन्थ्यो, अथवा निर्वाचन गर्नुभन्दा अगाडि त्यो प्रति सार्वजनिक गरेको भए जनताले भन्थ्यो त ए सत्य तथ्य त बाहिर आयो, यो कारण बाहिर भयो, अब हामीले मतदान गर्दा यो निर्णय गर्नुपर्छ भनेर मानसिकता परिवर्तन हुन्थ्यो होला नि त। न्यायपालिकाले पनि सहयोग गर्न सक्थ्यो, होइन हामीले यो विवाद चाहिँ तत्काल निरूपण गर्नुपर्थ्यो पर्छ र जसले गर्दा निर्वाचनमा मतदातालाई सहयोग गर्छ भन्नु पर्थ्यो होला, त्यो पनि भनिएन।
अब यो ती सबै कुरा गर्नुपर्ने गरिएन। साँच्चै भन्ने हो भने जेएनजी विद्रोह जो माग थियो, जो आशय थियो, त्यसमाथि धोका एक चरण भइसक्यो। किनभने भ्रष्टाचारीलाई त तत्कालै कारवाही गर्नुपर्थ्यो, मुख्य माग त्यो थियो नि। तर भ्रष्टाचारीहरूले उम्मेदवार भएर हिँडेका छन् र भोलि संसदमा जाँदैछन्, अनि तपाईँ तिनले भ्रष्टाचारीलाई फेरि कारवाही गर्छन्? गर्दैनन्। हो, तर पनि तपाईँले त्यो भनेको मैले समानुपातिको पक्षबाट त्यसै जान्छन्, प्रत्यक्षबाट पनि केही जाँदैछन्, तर प्रत्यक्षमा त मान्छेले भन्ने बाटो पनि हुन्छ, समानुपातिक पनि भोट हाल्ने त जनताले हो। यो बेलामा एउटा सोच्ने समय त छ नि, हिजोको व्यथिति अन्त्य गर्ने गरी 10 पटक सोचेर मतदान गर्ने हो र अब टेस्ट भएकालाई होइन, योग्य दल मात्रै होइन, योग्य व्यक्ति हेरेर अगाडि बढाउन सक्ने सम्पूर्ण जिम्मा त मतदाता जनतामा छ नि यतिखेर।
फेरि म यहाँहरूमा के अपिल गर्नु, हजुरकै भाषामा चाहिँ पहिलो व्यक्ति त मतदातै हो नि, मतदाता भनेको नागरिक हो नि। उहाँहरूले जति पनि सरकारलाई गाली गरिरहनु भएको छ, संसदलाई गाली गरिरहनु भएको छ, न्यायपालिकालाई गाली गरिरहनु भएको छ, पहिला त आफू सच्चिनु पऱ्यो नि। आफू चाहिँ एक छाक भात र 1000 बिक्दिने र आफूले चाहेको व्यक्तिलाई मतदान नगर्ने अनि अरूलाई गाली गर्नु भएन भन्ने मेरो फेरि अनुरोध छ। त्यस कारण मेरो अनुरोध के छ भन्दा तपाईँहरूले दलीय आधारमा भोट हाल्नुपर्छ, राख्नुहोस्, तर तपाईँहरूले भनेको उम्मेदवार चाहिँ सही छ कि छैन 10 चोटि विचार गर्नुहोस्। अब यो जुन छोटो अवधिमा तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ पहिलो कुरो तपाईँले मतदान गर्ने व्यक्ति चाहिँ सांसद हुन लागेको व्यक्ति हो कि होइन। हिजो जति पनि घटनाहरू घटायो, सुशासनको नराम्रो कामहरू धेरै गर्यो, अब त गर्नु पर्यो नि। त्यस कारणले पहिलो काम कसले गर्नु पर्यो? राम्रो काम मतदाताले गर्नु पर्यो। मैले सही व्यक्ति चुन्नु पर्यो। लोकतन्त्र र प्रजातन्त्रको म पहिलो व्यक्ति चाहिँ म हो है। मैले सही व्यक्ति चयन गर्छु र त्यो व्यक्तिले इनकेस काम गरेन भने म निर्वाचित भएर गएपछि पनि उहाँलाई खबरदारी गरिराख्छु भन्ने मतदातामा त्यो ज्ञान हुनु पर्यो। दोस्रो उम्मेदवारले के गर्नु पर्यो? हिजोका उम्मेदवारहरूले जति पनि विकृति काम गर्यो जसले गर्दा अधिकांश युवाहरू पलायन हुनु पर्यो, अब त्यो म रोक्छु। त्यो रोक्नलाई म आज मितिदेखि म सुशासनको मात्रै काम गर्छु, कुशासनको काम गर्दिनँ, भ्रष्टाचार गर्दिनँ, अयोग्य काम गर्दिनँ भनी कमिटमेन्ट गर्नु पर्यो। हरेकले आफ्नो ठाउँ, जस्तो उम्मेदवारले त्यो कमिटमेन्ट गर्ने। अहिले जुन अहिले 165 जना 110 जना आउँदै हुनुहुन्छ, त्यसमा 20% सांसद मात्रले पनि उहाँको मन स्वच्छ, म के गर्छु भन्ने भावना गर्नुभयो भने धेरै चेन्ज हुन्छ। जस्तो अहिले म देखिरहेको छु हरेक देशमा अहिले विकासमा धेरै छलाङ मारेको छ त, साइन्समा, शिक्षामा, टेक्नोलोजीमा धेरै छलाङ मारेको छ त, इकोनोमिकमा तपाईँ हाम्रै छिमेकी चाइना हेर्नुहोस्, हाम्रै छिमेकी भारत हेर्नुहोस्, उहाँहरूको विकास निर्माण हेर्नुहोस् त। 40 वर्ष 30-40 वर्ष अगाडि चाइना र हामी बराबरै रहेछ त। आज हामी चाइनाको छेउ पनि पुग्न नसक्ने छ। चाइनामा उहाँहरूको जुन विकास निर्माण गर्ने प्रक्रिया, इन्डियाको विकास निर्माण गर्ने प्रक्रिया उहाँहरूले नदेखा होला हाम्रो नेताहरूले। हेर्ने देख्ने, घुस कसरी बढी खान पाउँछ कम्युनिकेसन चाहिँ गर्ने, राम्रो काम गर्न कोही कम्युनिकेसन गर्नु पर्दैन। त्यस कारणले उम्मेदवारहरूले सही काम गर्नु पर्यो। दलले पनि के सोच्नु पर्यो भन्दा हामीले 40 वर्षसम्म जनतालाई दुःख दियौँ, भ्रममा पारेर हामीले आफ्नो निजी काम चाहिँ गऱ्यौँ, अब त जनताको काम गर्नुपर्छ भनेर बुझिदिनु पर्यो नि। यदि त्यही दल अर्को 40 वर्ष कन्टिन्यू हुने हो भने, निरन्तरता दिनु हो भने तपाईँले सचिनु पर्यो। दलभित्रको सुशासन, दलभित्र फेरि जङ्गबहादुर बन्नु भएन नि। मैले भनेपछि त्यही गर्ने, मैले भनेको काम गर्ने, नत्र तँलाई सिद्ध्याइन्छु भन्ने हिसाबले जुन दलका नेताहरू लाग्नु भएको छ नि, त्यो अहम त तोड्नु पर्यो त। त्यसैले म के भन्छु भन्दा दल पनि सुध्रिनु पर्यो, उम्मेदवार पनि सुध्रिनु पर्यो, त्यसै मतदाता पनि सुध्रिनु पर्यो, जसले गर्दा हिजोको कुराहरूलाई फेरि भोलि रिपिट गर्न नपरोस्। हामीले त गऱ्यौँ गऱ्यौँ, हाम्रो जिन्दगी त सिद्धियो। अब हामीभन्दा अगाडि आउने जेनजी ग्रुपले चाहिँ यी कुराहरूबाट जसरी चाइना, इन्डिया, तपाईँको थाइल्यान्डले विकास गर्न सकेको छ, अरू देशले विकास गर्न सकेको छ, त्यो विकासको काम यहाँ देख्नलाई अवसर पाउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू आम निर्वाचन पर्यवेक्षक समिति छ, 400 पर्यवेक्षकहरू देशभरि खटाउनु भएको छ। तिनीहरूले तपाईँहरूलाई रिपोर्ट पनि दिइरहेछन् र अहिलेसम्मको रिपोर्ट हेर्दा तपाईँले भन्नुभयो आकर्षण बढी नयाँप्रति छ भनेपछि त संसदमा चेन्ज गर्नुपर्छ, मुलुकलाई बनाउनुपर्छ र अब जनताको अपेक्षाअनुसार काम गर्नुपर्छ भन्ने व्यक्तिहरूको बाहुल्यता हुने भयो त।
हजुरले भने जस्तै गरिकन फेरि हामीले 48 सालतिर अहिलेसम्म हेर्दाखेरि चेन्ज नभएको चाहिँ होइन है, चेन्ज चाहिँ हुँदै आएछ, तर हामीले अपेक्षा गरे अनुसार चेन्ज नभएको मात्र होइन।
अपेक्षाको कुरा हो, चेन्ज त केही नै किन नहुनु,
त्यस कारण अहिले पनि के देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो अहिले समग्रमा हेर्दाखेरि चाहिँ केही नयाँ दलहरूको प्रवेश अवश्य हुन्छ र पुराना दलहरूमा पनि नयाँ अनुहारको प्रवेश धेरै हुन्छ र जसले गर्दाखेरि संविधान र कानुन पढ्न सक्ने, लेख्न सक्ने, संशोधन गर्न सक्ने हैसियत भएका व्यक्तिहरूको सङ्ख्या बढ्छ र हिजो एउटा अधिवेशनमा एउटा दुईवटा कानुन बनाएर उहाँहरूले जुन हिसाबमा गलत काम गर्नुभयो, गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गर्ने काम गर्नुभयो, अब त्यो हुँदैन भन्ने विश्वास मलाई लाग्छ। र अब संविधान अन्तर्गत बन्नुपर्ने कानुन सङ्घले पनि करिब करिब 100वटा चान्चुन कानुन बनाउनु पर्नेछ, प्रदेशले पनि 100वटा चान्चुन कानुन बनाउनु पर्नेछ। त्यो काम चाहिँ नयाँ संसदले बनाउनमा उहाँहरू सक्रिय भूमिका खेल्नुहुन्छ भन्नेमा म विश्वस्त छु।
यो संविधान संशोधन गर्नुपर्छै पर्दैन?
संविधान संशोधन अवश्य उहाँहरू उठाउनु भएको विषयहरू छ, दलीय आधारमा पनि उठाएका छन्, तर जुन जेनजी मुभमेन्टले भनेको जस्तो संविधान संशोधन छलाङ मार्ने कुरा चाहिँ म विश्वास छैन। किनकि हाम्रो संरचना, हाम्रो संविधान संशोधन गर्न प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभा, सातवटै प्रदेश सभाको 2/3 चाहिन्छ।
त्यसो भएन भने फेरि विद्रोह हुन्छ।
अब म त्यहाँ अगाडिसम्म त म अहिले पुग्दिनँ, तर पुर्याउनु पर्ने अवस्था आउन दिनुहुन्न।
तर त्यसै भन्दैछन् त, यो निर्वाचन भए पनि यसको स्थिरतामा शङ्का छ, किनभने संविधान यही छ। यो संविधानमा आमूल परिवर्तन नभएसम्म स्थिरता हुँदैन र फेरि विद्रोह हुन्छ र नयाँ सोचका साथ आगामी संसद जान सकेन भने निकास सम्भव छैन पनि भन्छन्।
तर मलाई के विश्वास छ भने जनताहरूप्रति नेताहरू धेरै सजग भएको मलाई लाग्छ हिजोभन्दा। दलहरू पनि अब हामीले ज्यादै गऱ्यौँ, 40 वर्षसम्म हामीले चाहिँ लोकतन्त्रको प्रयोग उपलब्धिको फल चाहिँ हामीले मात्रै खायौँ, जनताले खानुपर्छ भन्ने उहाँहरूलाई महसुस भयो जस्तो लाग्छ। र फेरि काम गर्ने त त्यही दुई चारजना नै हो। अहिले 165 जना, 110 जना, 250 जनाले काम गर्ने होइन, काम गर्ने त प्रमुख दलका त्यही 15-20 जना मान्छेले नै हो, व्यक्तिले नै हो। यदि उहाँहरूको मनस्थितिमा मेरो दल, मेरो देश, मेरो सांसदहरूलाई निरन्तर लानुपर्छ र विकास गर्नुपर्छ भन्ने मनसाय राख्नुहुन्छ र राख्ने हैसियत पनि छ, ज्ञान पनि छ, त्यो दृढ पनि छ र त्यो भयो भने संविधान संशोधन पनि हुन्छ र
जंगवहादुर जस्ता शैली त्यो चाहिँ तोडिन पर्यो,
त्यो तोडिन्छ भन्नेमा म विश्वस्त छु। अहिले चाहिँ यो सबै क्रेडिट चाहिँ हिजोको माओवादीले लिएको थियो 63 सालमा। सामाजिक परिवर्तन गर्न त माओवादी कन्डिसन रह्यो नि। अहिले फेरि पुरानो संस्कारलाई तोड्ने काम त यो जेनजी ग्रुपले गरेको छ त, मानसिक परिवर्तन ल्याएको छ यसले, कति सहयोग सदुपयोग हुन्छ त्यो हेर्न बाँकी छ। त्यसैले म के लाग्छ भन्दा अहिलेको आउने संसदले कानुन निर्माण गरेर सरकार चलाएर सुशासनमा चलाएर चाहिँ अहिले भएको विकृतिलाई उहाँले न्यूनीकरण गर्छ भन्नेमा म विश्वस्त छु।
केही न केही हुन्छ, आशा र अपेक्षा त गर्नै पर्यो।
हुन्छ, गरौँ।
अन्त्यमा केही थप्नुपर्ने?
म फेरि अन्तमा म के भन्छु भन्दा यो एउटा ठुलो अवसर आएको छ नेपालमा। हामीले द्वन्द्व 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 भनेर 3-4 पुस्ताले हामी भोगिसकेका छौँ। तपाईँ हाम्रो पुस्ताले पनि द्वन्द्वबाटै हामी यहाँ आइपुगेका छौँ।
अब आउने पुस्ताले द्वन्द्वको नाम चाहिँ इतिहासमा मात्रै पढोस् र फेरि द्वन्द्वमा उहाँहरू भोगिनु नपरोस्, राजनीतिक कारणले गर्दा कसैले पनि ज्यान गुमाउनु नपरोस्। त्यसको लागि तपाईँहरूले सही मान्छेको चयन गर्नुहोस् र एक छाक भात र 1000 रुपियाँमा नबिक्नुहोस् र तपाईँहरूले खबरदारी गरिराख्नुहोस्। र निर्वाचनको दिन 3 दिन अगाडि जुन मौन अवधि छ त्यो बेलामा पैसाको र सामानको अलिकति दुरुपयोग हुन्छ भन्ने जुन परम्परा छ त्यो बेलामा तपाईँहरू आफै रातभरि गस्ती गर्नुहोस्। जसले पैसा बाँड्छ, जसले सामान बाँड्छ, समाचारलाई सार्वजनिक गर्नुहोस्। अहिले सार्वजनिक गर्नु सजिलो छ, प्रहरी कहाँ जानु पर्दैन। अहिले तपाईँ आफै टिकटक खिच्नुहोस्, आफै आफै युट्युब खिच्नुहोस्, भिडियो खिच्नुहोस्, राखिदिइहाल्नुहोस्, त्यो सबैले थाहा पाउँछ। त्यस कारणले यो टेक्नोलोजी पनि सही रूपमा प्रयोग गर्नुहोस् न, दुरुपयोग गर्ने काम होइन नि। र मिडिया साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दा सस्तो लोकप्रियको लागि नराम्रो कामको प्रचार नगर्नुहोस् न, राम्रो कामको मात्रै प्रचार गर्नुहोस् न। देश बनाउने जिम्मा त पत्रकारको पनि हो नि।
सबैको हो।
त्यस कारणले पत्रकार साथीहरूलाई, बेसिकली मिडिया, सोसियल मिडिया साथीहरूलाई एकछिनको रमाइलोको लागि देश नबिगार्नुहोस् है तपाईँहरू। र देश सुधार्नको लागि राम्रो कुरा मात्रै सम्प्रेषण गर्नुहोस्, नराम्रो कुरालाई तपाईँले सम्प्रेषण नगर्नुहोस्। मेरो यति अनुरोध छ।
हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो आम निर्वाचन पर्यवेक्षण समिति जियोगका महासचिव संविधानविद कृष्णमान प्रधान। आज हामीले निर्वाचनको माहौल कस्तो छ, पर्यवेक्षणहरूले देशभरिबाट के देखिरहेका छन्, के रिपोर्ट गरिरहेका छन् र निर्वाचनमा कस्ता कस्ता प्रवृत्तिहरू देखिँदैछन्, आम रूपमा अहिलेसम्मको निर्वाचनको स्थिति र भोलि हुने सम्भावित परिणामको समेत आज हामीले विश्लेषण गऱ्यौँ। र विश्लेषणमा हामीसँग अतिथि हुनुहुन्थ्यो जो मैले अघि भनिसकेँ, बहुदल पछि निरन्तर निर्वाचन जति भए त्यसको पर्यवेक्षण गरिरहेको कानुन समाज र आम निर्वाचन पर्यवेक्षण समिति, त्यसको महासचिव कृष्णमान प्रधान। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।